Hi everyone, English Pro च्यानलमा तपाईलाई स्वागत छ। आजको क्लासमा हामीले छोटो छोटो सेन्टेन्सहरूको स्ट्रक्चर जान्नेछौँ जुन तपाई हरेक दिन बोल्ने गर्नुहुन्छ। ओके, सुरु गरौँ। Let's begin. म हिम्मत गर्छु, म साहस गर्छु भन्न तपाईले बोल्नु पर्यो I dare. Okay, तपाईले कुनै काम चाहिँ नडराइकन चाहिँ म साहस गर्छु, म हिम्मत गर्छु भन्न बोल्नु पर्यो भने I dare को प्रयोग गर्ने। जस्तो म नयाँ कुरा प्रयास गर्न साहस गर्छु, I dare to try new things. I dare to try new things. म बाजी राख्छु, म बाजी थाप्छु भन्नु पर्यो I bet. म शर्त लगाउँछु भनिन्छ नि, सो I bet. म बाजी राख्छु कि उनी आउने छैनन्, I bet he won't come. Bet भनेको चाहिँ बाजी थाप्नु, शर्त लगाउनु हुन्छ। सो म बाजी राख्छु कि उनी आउने छैनन्, I bet he won't come. I do. I do भनेको चाहिँ म गर्छु, हैन? म गर्छु भन्नु पर्यो भने चाहिँ यसको प्रयोग जस्तो यस I do हो, म गर्छु, वा I do my work, म मेरो काम गर्छु, त्यो पनि हुन्छ। र तपाईँले चाहिँ यसको अर्को प्रयोग चाहिँ कुनै कुरालाई तपाईँले जोड दिएर भन्नु पर्यो, म गर्छु गर्छु भनेर बोल्नु पर्यो भने चाहिँ पनि डुको प्रयोग हुन्छ। जस्तो I do understand you, म तिमीलाई साँच्चै बुझ्छु, हैन? म साँच्चै बुझ्छु भनेको भन्नु पर्यो भने चाहिँ यसलाई अलिक जोड दिएर बुझ्नुलाई चाहिँ जोड दिएर बोल्नु पर्यो कि साँच्चै बुझ्छु भन्नु पर्यो भने I do understand you. I expect भनेको के हो? म अपेक्षा गर्छु, म आशा गर्छु, हैन? म आशा गर्छु, म अपेक्षा गर्छु भन्नु पर्यो भने I expect. जस्तो म राम्रो खबरको अपेक्षा गर्छु, I expect good news. I expect good news. I deal. I deal भनेको चाहिँ म कारोबार गर्छु। अर्को यसको म सम्हाल्छु भन्ने पनि हुन्छ र अर्को परे चाहिँ हामीले म कारोबार गर्छु भन्ने पनि हुन्छ। I deal. So I deal in clothes. म कपडाको कारोबार गर्छु। I deal in clothes. म आश्वासन दिन्छु, म आश्वासन दिन्छु भन्नु पर्यो I assure. I assure. म तिमीलाई मेरो सहयोगको आश्वासन दिन्छु। I assure you of my support. I assure you of my support. सायद, मलाई लाग्छ, I guess. I guess. मलाई लाग्छ ऊ व्यस्त छ। तपाईँले अनुमान गर्दै हुनुहुन्छ, पक्का अनुमान गर्दै हुनुहुन्छ तपाईँले। I guess he is busy. I guess he is busy. मलाई लाग्छ ऊ व्यस्त छ। म विचार गर्छु वा म मान्छु भन्नु पर्यो भने I consider. I consider. म तिम्रो सल्लाह विचार गर्छु। I consider your advice. I consider your advice. म कदर गर्छु। I appreciate. I appreciate भनेको के हो त? म कदर गर्छु। म तिम्रो सहयोगको कदर गर्छु। I appreciate your help. I appreciate your help. म अझैसम्म भन्नु पर्यो, जस्तो कुनै काम चाहिँ अझै पनि कन्टिन्यू चलिरहेको छ, हैन? अझै पनि चलिरहेको छ भन्नु पर्यो। I am still. जस्तो म अङ्ग्रेजी अझै पनि सिक्दैछु। I am still learning English. I am still learning English. म सम्मानित महसुस गर्छु भन्नु पर्यो। I am honored. I am honored. तिमीलाई भेटेर म सम्मानित महसुस गर्छु। I am honored to meet you. I am honored to meet you. म व्यस्त छु। I am tied up. I am tied up. म आउन सक्दिनँ, म व्यस्त छु। I can't come. I am tied up. I can't come. I am tied up. म टाढा छु भन्नु पर्यो। I am away. I am away. म टाढा छु। म घरबाट टाढा छु। I am away from home. I am away from home. म उत्सुक छु। I am eager. तपाईँ कुनै काम गर्नको लागि एकदम उत्सुक हुनुहुन्छ। सो इगर भनेको उत्सुक। I am eager. म सिक्न उत्सुक छु। I am eager to learn. I am eager to learn. मैले गरिसकेको छु। तपाईँले कुनै काम पास्टमा गरिसक्नु भएको छ भने I have had. जस्तो मैले मेरो ब्रेकफास्ट खाइसकेकी छु। I have had my breakfast. I have had my breakfast.
म बाध्य छु, I am bound to. I am bound to. म त्यहाँ जान बाध्य छु। I am bound to go there. I am bound to go there. म खुसी छु, हैन, म खुसी छु भन्नु पर्यो तपाईँले। I am delighted to, एकदमै खुसी हुनुहुन्छ तपाईँ, हैन, एकदमै खुसी छु भन्नु पर्यो भने चाहिँ I am delighted to. तिमीलाई सहयोग गर्न पाउँदा म खुसी छु। तिमीलाई सहयोग गर्न पाउँदा एकदम खुसी छु भन्नु पर्यो। I am delighted to help you. I am delighted to help you. म खुसी छु भन्नु पर्यो भने I am glad to. तपाईँ सामान्य खुसी हुँदाखेरि व्यक्त गर्दाखेरि चाहिँ I am glad to को प्रयोग गर्ने। तपाईँ एकदम धेरै खुसी हुनुहुन्छ भने I am delighted to को चाहिँ प्रयोग गर्ने। ओके, सो म तिमीलाई देखेर खुसी छु। I am glad to see you. I am glad to see you. म गर्न जाँदैछु। I am going to. I am going to. तपाईँ कुनै काम गर्न जाँदै हुनुहुन्छ भने चाहिँ यो फ्युचर प्लान, हैन, भविष्यको तपाईँ योजना, नियर भविष्यको चाहिँ तपाईँको चाहिँ के हो त प्लान छ, हैन, भने चाहिँ म गर्न जाँदैछु, यस्तो गर्न जाँदैछु भन्नुपर्छ। I am going to sleep, म सुत्न जाँदैछु। I am going to study, म पढ्न जाँदैछु। I am going to buy a car, म कार किन्न जाँदैछु, हैन। सो तपाईँको नियर फ्युचर प्लान, हैन, तपाईँले बोल्नु पऱ्यो कि म यस्तो गर्न जाँदैछु भन्नु पऱ्यो भने चाहिँ I am going to को प्रयोग गर्ने। अर्को छ I am able to. I am able to भनेको म गर्न सक्षम छु, हैन, तपाईँ चाहिँ समर्थ हुनुहुन्छ, सक्षम हुनुहुन्छ तपाईँ कुनै काम गर्नको लागि भने चाहिँ I am able to को प्रयोग गर्ने। So I am able to drive. I am able to drive. म गाडी चलाउन सक्षम छु। I am able to drive. म गर्न असमर्थ छु भन्नु पर्यो। I am unable to. कुनै काम चाहिँ तपाईँ असमर्थ हुनुहुन्छ गर्नलाई, हैन, त्यसको लागि बोल्नु पर्यो भने I am unable to. म आउन असमर्थ छु। I am unable to come. I am unable to come. म आउन असमर्थ छु। म तत्पर छु। I am looking forward to. I am looking forward to. तपाईँ उत्साहको साथ तपाईँ एकदम फ्युचरको, हैन, प्रतीक्षा गर्दै हुनुहुन्छ भने चाहिँ उत्साहको साथ फ्युचरको प्रतीक्षा गर्दाखेरि चाहिँ हामीले I am looking forward to, म तत्पर छु, प्रतीक्षा गर्छु भन्नु पर्यो भने यस्तो I am looking forward to going there. I am looking forward to going there. म त्यहाँ जानको लागि तत्पर छु। I am looking forward to going there. I am accountable to भनेको म जिम्मेवार छु। म जिम्मेवार छु भन्नु पर्यो। I am accountable to. जस्तो म यस कामको लागि जिम्मेवार छु। I am accountable to this work. I am accountable to this work. म यस कामको लागि जिम्मेवार छु। I am accountable to this work. म माफी चाहन्छु। I apologize for. I apologize for. म माफी चाहन्छु। म यो गल्तीको लागि माफी चाहन्छु। I apologize for this mistake. I apologize for this mistake. म यो गल्तीको लागि माफी चाहन्छु। तपाईँले केही गर्नुभयो, हैन, त्यसको लागि तपाईँले चाहिँ माफी माग्न चाहनुहुन्छ भने चाहिँ I apologize भनेर चाहिँ तपाईँले बोल्न सक्नुहुन्छ। ओके, यो अन्याय हो, यो अनुचित हो। It is unfair to. It is unfair to भनेको चाहिँ यो अन्याय हो, यो अनुचित हो, हैन, भनेर बोल्नु पर्यो भने चाहिँ यसको प्रयोग गर्ने। यस्तो उसलाई दोष दिनु अन्याय हो, हैन, उसलाई दोष दिनु अनुचित हो, फेयर होइन भन्नु पर्यो। It is unfair to blame him. It is unfair to blame him. It is difficult to भनेको गाह्रो छ, हैन, कुनै पनि कठिन कुरा बताउनु पर्यो तपाईँले, यो गर्नलाई गाह्रो छ, यो सिक्न गाह्रो छ, हैन, कुनै काम तपाईँलाई गर्न गाह्रो छ, एकदम कठिन कुरा बताउनु पर्यो भने चाहिँ it is difficult to को प्रयोग गर्ने। So it is difficult to study all night. रातभर अध्ययन गर्न गाह्रो छ, कठिन कुरा हो नि त, रातभरि नै, पुरै रातभरि पढ्न पनि गाह्रो कुरा हो। So it is difficult to study all night. त्यस्तै छिटो सिक्न गाह्रो हुन्छ, हैन। It is difficult to learn fast. It is difficult to learn fast.
Okay, that's all for today. आजका फ्रेजेस कस्तो लाग्यो? यदि तपाईँलाई भिडियो उपयोगी लाग्यो भने लाइक र सब्सक्राइब गर्नुहोला। कमेन्टमा लेख्नु तपाईँलाई कुन फ्रेज सबैभन्दा मन पर्यो। अर्को भिडियोमा हामी अझ धेरै डेली इङ्ग्लिस फ्रेजेस सिक्नेछौँ। Thank you for watching. Stay tuned and keep practicing English daily.